मानवअधिकार तथा शान्ति समाजको 28औं स्थापना दिवसका अवसरमा आयोजित यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका संस्थाका कार्यवाहक सभापति आदरणीय कृष्णबहादुर रावलज्यू, कार्यक्रमका प्रमुख अतिथि विख्यात नागरिक अगुवा हामी सबैका अभिभावक आदरणीय डाक्टर देवेन्द्रराज पाण्डेज्यू र यस संस्थाका परिकल्पनाकार, जन्मदाता, संस्थापक सभापति विख्यात मानवअधिकार कर्मी आदरणीय दाजु कृष्ण पहाडी सर लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, शान्ति समाजका पूर्व सभापतिज्यूहरू, विभिन्न पदाधिकारी साथीहरू र शान्ति समाजको अभियानमा अनवरत रूपमा लाग्नुभएका सम्पूर्ण स्वयंसेवी अभियान कर्मी साथीहरू, स्रष्टाज्यूहरू, सम्मानित स्रष्टाज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवी वर्ग र सञ्चारकर्मी साथीहरू, सर्वप्रथम मानवअधिकार तथा शान्ति समाजको यो 28औं स्थापना दिवसका सन्दर्भमा हामी पनि बाहिरबाट, हामी बुटवल बस्छौँ, बाहिरबाट आएर सहभागी हुने यो सुवर्ण अवसर प्राप्त भएकोमा हामी हार्दिक आभार पनि प्रकट गर्न चाहन्छौँ। वास्तवमा मानवअधिकार तथा शान्ति समाज आज 28औं वर्षसम्म आइपुग्दा यो संस्थाको एउटा क्रियाशीलता, यो संस्थाप्रतिको जनविश्वास र यो संस्थाले अगाडि सारेका एजेन्डाहरूमा प्राप्त जनसमर्थनका कारणले नै आज यो शान्ति समाज यहाँसम्म आइपुगेको छ। यसको पवित्रतावादी धार वास्तवमा शान्ति समाजको जन्मदाता नै त्यस धारको एउटा सूत्रपात गर्न सक्ने एउटा चाहिँ नि व्यक्तित्व भएका कारणले पनि, अन्तर्राष्ट्रिय एउटा टावर पर्सनालिटी भएका कारणले पनि यो संस्थालाई अहिलेसम्म यहाँसम्म उहाँको नेतृत्वमा भन्ने भने उहाँको क्रियाशीलतामा र उहाँको अभिभावकत्वमा यो संस्था यहाँसम्म आइपुगेको छ। यस अर्थमा पनि मानवअधिकार तथा शान्ति समाजसँग हामी सम्पूर्ण आबद्ध हजारौँ अभियानकर्मी साथीहरू एउटा पवित्रतावादी धारमा लागेको, एउटा स्वयंसेवी तवरमा धेरै कुराहरू साथीहरूले चाहिँ नि बिर्सिनु भएको छ, धेरै कुराहरू साथीहरूले त्याग गर्नुभएको छ। यस अभियानमा लाग्नुभएका साथीहरूले यो 28 वर्षको दौरानमा कैयौँ साथीहरूले धेरै कुराहरू त्याग गरेर गुमाएर शान्ति समाजको अभियानमा जोडिनु भएको छ, शान्ति समाजको अभियानलाई माथि उठाउनु भएको छ। उहाँहरूले पाउनु भएको छ त के आत्मसम्मान, आत्मसन्तुष्टि कि म पवित्र धार बोकेको यो शान्ति समाजमा लागेको छु, मैले समाजमा एउटा सेवा गरेको छु, हामी मन्दिरमा गए जस्तो शान्ति समाजलाई मन्दिरको रूपमा अथवा मस्जिदको रूपमा अथवा चर्चको रूपमा शान्ति समाजलाई पूजा गरेको छु भन्ने ढङ्गले साथीहरू लाग्नुभएको छ। त्यस कारणले नै शान्ति समाजको अभियानहरू जीवन्त छ। र त्यति मात्रै होइन, शान्ति समाजको अभियान जीवन्त हुनका लागि समाजले अन्तर्मनदेखि नै यो पवित्रतावादी धार बोकेको संस्था हो, यो संस्थाले अगाडि सारेका इस्युहरूमा, एजेन्डाहरूमा हामीले साथ दिनुपर्छ। यो जनताको भावना बोक्न सक्ने र जनताको भावनालाई बोकेको संस्था हो। त्यस कारणले यो नागरिक संस्था हो, यो अग्रणी नागरिक संस्था हो भन्ने आत्मसात गर्नुभएको कारणले, आम जनमानसको सहयोग र सद्भाव भएका कारणले शान्ति समाजका साथीहरूलाई ऊर्जा प्राप्त भएको छ, शान्ति समाजका अभियन्ता साथीहरूलाई, नेतृत्वकर्ता साथीहरूलाई ऊर्जा प्राप्त भएको छ र देशव्यापी रूपमा विभिन्न अभियानहरू सञ्चालन गर्नुभएको छ। हामीलाई आशा छ भोलिका दिनमा पनि शान्ति समाजले अझै अब्बल रूपमा, अझै महत्त्वपूर्ण ढङ्गले अभियानहरू सञ्चालन गर्ने विश्वास हामी व्यक्त गर्न चाहन्छौँ। वास्तवमा भन्ने हो भने शान्ति समाजको स्थापना गर्दा जुन उद्देश्यले शान्ति समाज स्थापना गरिएको थियो, मूलतः लोकतन्त्र, मूलतः शान्ति स्थापनाका लागि, अहिंसात्मक संस्कृति निर्माण गर्नका लागि र मानवाधिकारको विश्वव्यापी मान्यता, विश्वव्यापी मानवाधिकारका डाइमेन्सन्सहरूलाई लागू गर्नका लागि शान्ति समाजले भूमिका निर्वाह गर्ने सन्दर्भमा अभियान चलाउने जुन प्रण थियो, जुन उद्देश्य थियो, आज फेरि हामी त्यही बिन्दुमा हामी पुगेका छौँ। हामी लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, मानवाधिकारका सबै पक्षहरूलाई चाहिँ इन्जोय गर्नका लागि, रमाउनका लागि हामीले यो व्यवस्था चाहिन्छ भने यो व्यवस्था प्राप्त गऱ्यौँ र यो व्यवस्था फेरि धरापमा पर्दैछ, धरापमा पर्ने त होइन भन्ने आशंकाहरू बढ्दैछन्। यो हामीलाई चिन्ताको विषय हो। मानवाधिकार शान्ति समाजले हिजो जुन ढङ्गले काम गर्न सुरु गरेको थियो, आज फेरि त्यही ढङ्गले त्यही बिन्दुमा शान्ति समाज पुगेको छ। फेरि त्यही लोकतन्त्र बचाउनका लागि, फेरि त्यही हामी शान्ति, दिगो शान्तिका नारा दिनका लागि हामी बाध्य हुन पुगेका छौँ। यो अवस्थामा वास्तवमा जसले ल्याउनु भयो, खास गरी नेतृत्वकर्ता, जो शीर्षस्थ नेताहरू, जो राजनीतिक दलहरू, लोकतन्त्रमा राजनीतिक दलहरू नै बलियो हुनुपर्छ, यसको विकल्प खोजिनु हुँदैन। तर राजनीतिक दलले पनि समयमै चेत जगाउनुपर्छ, चेत आउनुपर्छ राजनीतिक दलमा। राजनीतिक दलका शीर्षस्थ नेताहरूमा चेत खुलेको छैन, जसका कारणले अचेत अवस्थामा बसेका कारणले आज चारैतिरबाट यो व्यवस्थामाथि प्रहार भएको छ। यो व्यवस्था ल्याउने आज डाक्टर देवेन्द्रराज पाण्डे, कृष्ण पहाडी जस्ता कैयौँ नागरिक आन्दोलनका अगुवाहरू, तपाईँहरू जस्तो कैयौँ साथीहरू आज गाउँ गाउँमा जाँदाखेरि तपाईँहरूलाई प्रश्न सोध्छन्, तपाईँहरू ल्याएको व्यवस्था।
किन कमजोर भएको छ, तपाईँहरूले ल्याएको व्यवस्था तपाईँहरूले चाहिँ नि किन यसलाई चाहिँ शुद्धिकरण गर्न सक्नु भएन प्रश्न सोध्छन्। त्यो प्रश्नको उत्तर हामीसँग छैन र समय पनि हामीसँग छैन। सभापतिजी उठ्नु भएको छ, फेरि पनि म शुभकामना दिँदै म मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। नमस्कार।